यहाँलाई हार्दिक स्वागत तथा नमस्कार भन्न चाहन्छु। आज म मेरो युट्युब च्यानल मार्फत अलिकति फरक प्रसङ्ग लिएर आएको छु, जो पछिल्लो समय सामाजिक सञ्जालमा अलिकति बढी देख्न पाइरहेको विषय रहेको छ, जो पूर्व संस्कृति मन्त्री सुदन किराँतीको एउटा शालिगको विषयमा पछिल्लो समय निकै चर्चा उठेको छ र उहाँले भन्नुभएको छ, पूर्व संस्कृति मन्त्री सुदन किराँतीले भन्नुभएको छ, उहाँले उहाँको बनिएको जुन एउटा शालिग छ त्यो चाहिँ कसैले कहिले नभेट्ने गरी लगेर चाहिँ गाडी दिनको लागि चाहिँ धरानको स्थानीय सरकारसँग आग्रह पनि गर्नुभएको छ। पूर्व संस्कृति मन्त्री सुदन किराँतीले धरानमा आफ्नो शालिग या मूर्ति बनेको विषयमा फेसबुकबाटै टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले उक्त शालिग बन्नुपर्ने या बनाइनुपर्ने आफ्नो व्यक्तित्व नभएको बताउनु भएको छ। त्यसैलाई कसैले नदेख्ने ठाउँमा लगेर गाड्नको लागि पनि फेसबुक मार्फत सुझाव दिनुभएको छ। उहाँले आफ्नो फेसबुक प्रोफाइलमा लेख्नु भएको छ, धरानमा मेरो शालिग बनाइदिनु हुने सबैलाई हृदयभित्रबाटै उच्च सम्मान गर्दछु। सबैमा स्मरण रहोस्, मलाई मेरो शालिग बनाउने चाहना अहिले पनि छैन र पछि पनि हुने छैन। साँच्चै भन्नुपर्दा मान्छेको शालिग बनाउने र शालिगलाई पूजा गर्ने संस्कृतिको सिद्धान्त त म विरोधी हुँ। फेरि मैले शालिग बनाउनु पर्ने किसिमको देशलाई योगदान पनि के नै पो गरेको छु र। त्यसैले त्यो बनिएको शालिग कसैले नदेख्ने ठाउँमा र कसैले कहिले नभेट्ने गरी लगेर गाडी दिन हुन स्थानीय सरकार धरानसँग माग गर्दछु भनेर उहाँले आफ्नो फेसबुक प्रोफाइलमा लेख्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा यो विषयले निकै चर्चा पाइरहेको अवस्था छ। जो सामाजिक सञ्जाल पछिल्लो समयमा चाहिँ मन्त्री किराँतीको यो शालिगको विषयमा बहस भइरहेको देख्न सकिन्छ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ, वास्तवमा मन्त्री सुदन किराँतीले भन्नुभएको कुरा प्रति यहाँको धारणा के रहेको छ? वास्तवमा सुदन किराँतीको शालिग बनिनु, मूर्ति बनिनु साँच्चीकै गलत हो त? अर्थात् सुदन किराँतीले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका उहाँका विचार, मनसाय, उक्त शालिगप्रतिको उहाँको धारणा यहाँलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट छाड्नुहोला। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।